नमस्कार साथीहरू है, सबैलाई welcome छ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी चाहिँ जान्नेछौँ कि कसरी नेपाल विद्युत प्राधिकरण एनइए को नयाँ अपडेटेड गरिएको पाठ्यक्रम सिलेबस चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरामा छ। यदि तपाईँ चाहिँ एनइएमा चाहिँ एनइए को लागि प्रिपेयर गरिरहनु भएको छ या सोचिरहनु भएको छ भनेपछि this video चाहिँ is very important. यसको लागि चाहिँ हामी सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले चाहिँ एउटा ब्राउजर खोल्नुहोस्, हजुरसँग जुनसुकै छ मोबाइल, ल्यापटप जुनसुकै त्यसमा खोल्नुहोस् है। मेरोमा चाहिँ क्रोम ब्राउजर छ, अहिलेको लागि चाहिँ म क्रोम ब्राउजर खोलेँ। र सुरुमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि nea.org भनेर चाहिँ हाम्रो जुन नेपाल विद्युत प्राधिकरणको अफिसियल वेबसाइट छ त्यसलाई खोल्नुहोस्। त्यसलाई खोलिसकेपछि चाहिँ हाम्रो यो अगाडि यो यस्तो प्रकारको नोटिसहरू आउँछ, हामीलाई यो चाहिएन अहिलेको लागि है, स्किप गरिदिनुहोस्। र त्यसपछि चाहिँ हामी चाहिँ यो रिक्रुटमेन्ट भन्ने ट्याबमा जान्छौँ। यसको चाहिँ लेफ्ट साइडतिर चाहिँ हाम्रो इन्टरनलको लागि पाठ्यक्रमहरू छ, हामीलाई यस चाहिएन है। हामी चाहिँ अहिले खुला प्रतियोगिताको लागि इन्टरनल भएको साथीहरूले चाहिँ तपाईँहरूले यताबाट डाउनलोड गर्न सक्नुहुन्छ र ओपन खुलाको लागि चाहिँ हाम्रो यतातिर हुन्छ र योसँगै चाहिँ हाम्रो पाठ्यक्रम खुला भन्ने यहाँनिर आउँछ है त। र योसँग चाहिँ तपाईँले क्लिक गर्नुभयो भनेपछि यसमा चाहिँ अब हाम्रो एनइएमा खुल्ने जति खालको पनि भ्याकेन्सीहरू हुन्छन्, जस्तै 5 तहदेखि 10 तहसम्म जति पनि भ्याकेन्सीहरू छन् सबैको सिलेबसहरू एकै ठाउँमा पाउनुहुन्छ र यो सिलेबसहरू सबै अपडेटेड छन् है। पहिला चाहिँ हाम्रो 2080 भन्दा अगाडि चाहिँ नन अपडेटेडहरू थियो र अहिले सबै अपडेटेड भएर आएको छ। रिसेन्टली इक्जाम पनि भइसक्यो, यो अपडेटेड भइसकेको सायद दुईवटा इक्जाम भयो, रिसेन्टली पनि इक्जाम भयो। र हाम्रो चाहिँ अहिले चाहिँ 3 तह 4 तह चाहिँ नखोल्ने, एनइएले चाहिँ नखोल्ने भनेर चाहिँ रुल ल्याएको छ। अब I don't know कतिको हेल्पफुल हुन्छ। अब होप अहिलेको चाहिँ इक्जाममा चाहिँ 3 र 4 लेभल चाहिँ खोलेन, 5 सिधै 5 लेभलबाट खोल्यो। अब यसले चाहिँ केही हदसम्म चाहिँ असर चाहिँ गर्छ। होप फ्युचरमा चाहिँ यसले 3 तह 4 तहको पनि रिक्रुटमेन्ट दिन्छ। र अहिलेको लागि चाहिँ हामीले चाहिँ यो कसरी डाउनलोड गर्ने भनेर हेरिरहेको छौँ। अब यसमा हामी चाहिँ आइसक्यौँ है, यो पेजमा आइसक्यौँ र हजुर चाहिँ जुनसुकै संकाय, चाहे त्यो इलेक्ट्रिकल होस्, मेकानिकल, सिभिल है, कम्प्युटर या अप्राविधिक तर्फबाट लेखा प्राविधिक जुनसुकै भए पनि सबै यहीँ पाउनुहुन्छ। र अहिलेको लागि चाहिँ म एउटा कुनै एउटा पिक गर्छु र यसमा चाहिँ तपाईँ इलेक्ट्रिकलको मैले पिक गरेँ तह 5को। यसमा तपाईँले तह 5 यस्तो क्लिक गर्नुभयो भने चाहिँ अटोमेटिकली के गर्छ भन्दाखेरि तपाईँको नयाँ अपडेटेड जुन सिलेबस छ, जुन 2080मा चाहिँ 8 महिना 21 गते हाम्रो चाहिँ स्वीकृत भएर आएको थियो, अब यो खुल्छ। र यो सिलेबसमा चाहिँ ट्याक्क तपाईँ आउनुभयो भने एकचोटि हेर्न सक्नुहुन्छ। पहिलाको सिलेबसभन्दा अलिकति ठुलो नै छ, पहिलाको चाहिँ सानो चटक्कको थियो। अहिले चाहिँ जुन परिमार्जन भएर आइसकेपछि यसमा चाहिँ तपाईँको नयाँ भनेको संस्थागत तथा व्यवस्थापिका ज्ञान 25 मार्क्सको एड भएको छ, प्लस यो कानुन सम्बन्धी ज्ञान 20 मार्क्सको पनि एड भएको छ। र यो सँगसँगै द्वितीय पत्रमा पनि चेन्ज भएको छ। यो चाहिँ हामी पछि अर्को भिडियोमा चाहिँ डिस्कस गरौँला। अहिलेको लागि चाहिँ यति नै छ है। यसरी नै हो डाउनलोड गर्ने। र त्यसपछि हजुरको मोबाइलमा चाहिँ लोकल्ली डाउनलोड गर्नलाई, सेभ गर्नको लागि चाहिँ, अफलाइन सेभ गर्नको लागि चाहिँ यो डाउनलोड बटन रहेको छ। अब तपाईँले सिधै यसबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ, if you have printer at home or somewhere print पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ डाउनलोड गर्नु, डाउनलोड बटन दाब्नु भयो भने चाहिँ यसले अटोमेटिक तपाईँको ल्यापटप या मोबाइलमा चाहिँ डाउनलोड गरेर राखिदिन्छ। या तपाईँले यसमा रिनेम गर्न सक्नुहुन्छ है, यसरी र सेभ गर्नुभयो, यसरी सेभ हुन्छ है। आजको लागि चाहिँ यति नै है। अब आजको यो भिडियो चाहिँ तपाईँको लागि चाहिँ हेल्पफुल भयो भने चाहिँ you can share, you can comment or you can subscribe the channel. अब तपाईँले चाहिँ मोटिभेसन दिनुभयो भने म ओभियसली अर्को भिडियो चाहिँ बनाएर लिएर आउँछु है। र कमेन्ट डाउन बिलो अर्को भिडियो चाहिँ के को गराउने भनेर।